शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। तपाईहरुको कमेन्टतिर लागिहालौँ। दुई दिन अगाडिदेखिको कमेन्टलाई चाहिँ मैले समेट्न सकिरहेको छैन, हिजोको भिडियोमा पनि अट्न सकेन, त्यही कारणले गर्दा आज मैले फेरि अर्को भिडियो बनाएको छु। लाल सिंह सरको प्रश्न छ, म्याम आइसिएफसी 835मा किनेको पहिला फर्स्ट क्वार्टर रिपोर्ट आएको दिन सर्किट लागेको थियो, त्यसैको भोलिपल्ट किनेको त त्यही दिनदेखि झरेको झरै छ, के गर्ने होला अब यसलाई भन्नुभएको छ। आइसिएफसी चार्टमा हेर्दाखेरि त अब डाउन ट्रेन्ड नै देखियो, बिचमा एउटा स्विङ लिन खोजेको थियो, फेरि अब यो यहीँबाट करेक्सन आएको छ। अहिले चाहिँ अब लगभग 630लाई सपोर्ट बनाएर अथवा यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथितिर फर्किन खोजेको छ। अब हिजोको दिनमा चाहिँ एउटा अब डाउन ट्रेन्डमा एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ, अलिकति अलिअलि आकार मिल्ने खालको, तर अब यो रेड क्यान्डल बन्दै गर्दाखेरि भोल्युम चाहिँ खासै आएको छैन। अब सिनारियो चाहिँ अलिकति पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि पनि एमएसिडीले बाई सिग्नल भ्यालिड गरेको छ, हिस्टोग्राम ग्रिन बनाएको छ, मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गरेको छ। आरएसआई यति बेला 41मा छ, नन ट्रेडिङ जोन हो, तर अब बिस्तारै माथितिर फर्किएको छ। एडीबाट हेर्दाखेरि पनि अब डिस्ट्रिब्युसन नै छ अहिलेसम्म त। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ अब अहिले 41मा छ, थोरै माथि फर्किन लागेको सङ्केत चाहिँ देखिन्छ। फाइनेन्समा एउटा राम्रै मुभ आएको छ, 57,79,000 भनेको झन्डै 58 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट आइसकेको छ, इपिएस 18, डिपिएस 3 को देखिन्छ, प्लसमा छ, नेटवर्थ 166, एनपिएल 3 राम्रो म्यानेज गरेको छ, पी रेसियो 34, ग्रोथ रेट पनि प्लसमा छ। यसले 80-81 को मुनाफाबाट 5% क्यास बोनस दिइसकेको छ। फन्डामेन्टल स्ट्रङ छ यो कम्पनी चाहिँ। सेकेन्ड क्वार्टर रिपोर्टमा पनि राम्रै रिपोर्ट आयो, सस्तोमा छ। यो मूल्यमा चाहिँ हजुरले यसलाई चाहिँ अब बेच्नेतिर सोच्ने कुरा हुँदैन, अब बरु एभरेजिङ गर्नेतिर पनि सोच्नु भए हुन्छ। सर्ट टर्म, मिड टर्म र लङ टर्म सबै टाइम फ्रेममा चाहिँ अथवा सबै टाइमको लागि चाहिँ यो कम्पनी ठिकै छ जस्तो लाग्यो मलाई चाहिँ। फन्डामेन्टली फाइनान्समा राम्रै देखिन्छ रिपोर्ट, सेकेन्ड क्वार्टरको रिपोर्ट पनि राम्रै आयो। अब डिपिएस प्लसमा आएको छ, आगामी रिपोर्टहरू राम्रो भयो भने अझै पनि डिपिएस बढ्न सक्छ। एनपिएल पनि 3.07 म्यानेज गरेको छ, यो वर्ष पनि बोनस दिएको छ भनेपछि यो चाहिँ फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी हो, यसलाई चाहिँ होल्ड गर्नुभयो हुन्छ। हजुरले किनेको रेटभन्दा माथि नै बेच्न पाउनुहुन्छ, तर अलिकति मिड टर्मको लागि राख्नुभयो भने राम्रै हुने देखिन्छ। पूर्ण सरको प्रश्न छ, एचआरएल के गर्ने हो, राइट र बोनसको चक्करले डुबाउला जस्तो छ भन्नुभएको छ। एचआरएल पनि अब अलिकति हाई क्याप हो, अब तत्कालै यसमा मुभ आउनको लागि त यसको पनि सम्भावना कमै छ, साइडवेज चलिरहेको छ, एउटा मुभ लिन खोजेको थियो, फेरि करेक्सन आएको छ। अब इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ, थोरै अब बढ्दै गर्दा भोल्युम पनि अलिकति बढेको छ, यसमा मुभ आउन लाग्यो भने भोल्युमसहित कारोबार भइरहेको देखिन्छ। मुभ आउन लाग्दा लगानीकर्ता चाहिँ अलिकति उत्साहित छन् भन्ने चाहिँ देखिन्छ। यो स्टकमा धेरैसँग छ यो यसको किताहरू चाहिँ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले अलिकति बाइङतिरको मोमेन्टम थोरै कमजोर गरेको छ। आरएसआई हेऱ्यो भने यति बेला 57मा छ, बाई जोनमै हो, तर अलिकति करेक्सन आएर थोरै माथि फर्किन लागेको छ। एडीबाट हेऱ्यो भने यो स्टकमा अहिलेसम्म डिस्ट्रिब्युसनै चलेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेऱ्यो भने पनि थोरै माथि गएर तलतिर करेक्सन आएको छ, लगभग 74को लेभलमा पुगेर। 3 करोड 12 लाख पब्लिक सेयरको हिस्सा छ। यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 8को, नेटवर्थ 159, पी रेसियो 59, सरी 98 छ। रिटर्न अन इक्विटी 5को, रिटर्न अन एसेट्स 3को, ग्रोथ रेट छैन। यसले चाहिँ आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन 80-81को चाहिँ। फन्डामेन्टली ठिकै छ, अब रिपोर्टहरू प्लसमै छ, 159 नेटवर्थ छ, इपिएस 8को देखिन्छ। अब अलिकति हाई क्याप हो, अब यसको राइट सेयर पनि आउनेवाला छ, एप्रुभ भइसकेको छ। अब यति बेला त यो अब बेच्ने जोनमा त होइन नै, यो चाहिँ अलिकति लङ टर्मको लागि राख्नुभयो भने चाहिँ यसबाट राम्रै हुने देख्छु मैले चाहिँ, किनभने अब अहिले तत्कालै ठुलो स्विङ आउने हाई क्याप चल्नलाई त अहिले तत्कालै अलिकति सम्भावना कम पनि छ, किनभने अब लगानीकर्ता जति सबै अब सर्ट टर्म ट्रेडर बनिसकेका छन्। तर चाहिँ रियल बुल आउनको लागि फन्डामेन्टल स्ट्रङ कम्पनी र हाई क्याप नचलेसम्म रियल बुल अथवा ठुलो अङ्कको वृद्धि चाहिँ हामी देख्न पाउने छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। जब हाई क्याप चल्न सुरु गर्छ त्यसपछि मात्रै ठुलो अङ्कको वृद्धि चाहिँ बजारमा हुन सक्छ। त्योभन्दा अगाडि त यस्तै हो, सानोतिनो स्विङ आउने अनि त्यसपछि करेक्सन आउने, यही 2500 2800को लेभलमा चाहिँ बजार साइडवेज खेल्ने जस्तो लाग्छ मलाई चाहिँ।
केही समय। हाई क्याप चल्न लागेपछि चाहिँ यसको मुभ राम्रो आउने चाहिँ देख्छु मैले। अब अहिले यति बेला यो चाहिँ एभरेजिङ गर्ने लेभलतिरै हो। यो तल आयो भने अब 814, 800को नजिकमा चाहिँ यसलाई चाहिँ एभरेजिङ गर्न सकिन्छ। झन्डै 900को एउटा रेजिस्टेन्स, अब 880 900सम्मको चाहिँ एउटा स्विङ आउन सक्छ। यहाँ रेजिस्टेन्स छ, अब यसलाई ब्रेकआउट दियो भने त फेरि अर्को राम्रो स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसमा अलिकति ब्रोकर होल्डिङ पनि हेरौँ। यो हाई क्याप स्टक हो। पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्दा 34, 29, 66, 57, 94, 20को होल्डिङ देखिन्छ। 1,29,000, 1,15,000, 73,000, 48,000 किता भने सेल गर्नेमा 77 छ, 28 छ, 85, 16, 44 देखिन्छ। यो बिचमा चाहिँ सेलिङभन्दा होल्डिङ नै ज्यादा छ भन्ने देखिन्छ। सबैभन्दा बढी बेच्नेमा 79,000, 56,000, 56,000 छ भने अब यतातिर चाहिँ 1,29,000, 1,15,000 को दरले छ। अब अलिकति होल्डिङ बढी छ यसको चाहिँ, बिचमा बिक्री भएको छैन भन्ने चाहिँ देखिन्छ। 839, 844, 846, 837, 841, 834, लगभग 830 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला अब 848 झन्डै यही मूल्यमा ब्रोकर होल्डिङ छ। अब अलिकति स्विङ चाहिँ आउन सक्छ, तर तत्कालको लागि चाहिँ अब आइहाल्यो भने पनि अब अलिकति हायर हाई बनाएको छ यसले फेरि। अब यो हाईभन्दा माथि हायर हाई, अब हायर लो बनाएर यही EMA 20 days भनेको लगभग 830को नजिकमा लगभग यहीँनिर सपोर्ट लिएर माथितिर जाने सम्भावना चाहिँ देखिन्छ। यदि यहाँबाट माथितिर लाग्यो, अलिकति भोल्युमसहित कारोबार भयो भने चाहिँ एउटा 900सम्मको स्विङ चाहिँ यसमा पनि अब आउन सक्छ। अहिले चाहिँ यदि यसलाई ब्रेकआउट दियो भने फेरि एउटा राम्रो अब 1050तिरको रेजिस्टेन्स छ, यहाँसम्मको स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर लङ टर्मको लागि र मिड टर्मको लागि चाहिँ यो कम्पनी चाहिँ मलाई एकदमै उपयुक्त बेस्ट लाग्छ। नेपाली सर हुनुहुन्छ होला। हेलो म्याम, गुड मर्निङ, मेरो JBLB हेरिदिनु न भन्नुभएको छ। JBLB त मैले धेरै पटक हेरेको छु, यसमा केही फरक भएको छैन, त्यही पनि यसो सर्टकट मैले हेरिहालेँ। अगाडिको भिडियोहरू हेर्नुभयो भने पनि हुन्छ। JBLBमा आखिरी कुरा एउटै हो, किनभने माइक्रो फाइनेन्समा मुभ आएको छैन, त्यहाँमाथि यो अलिकति हाई क्यापवाला स्टक हो, मिड क्याप भन्नुपर्छ। अब यो स्टकमा झन् मुभ आएकै छैन, अब साइडवेजै चलेको छ भन्नुपर्छ। अब एउटा स्विङ लियो, फेरि करेक्सन आयो, लो बनायो, त्यसपछि चाहिँ यो बिचमा साइडवेज खेलिरहेको छ। एउटा मुभ लिन्छ कि जस्तो चाहिँ गरिरहेको छ, थोरै अपट्रेन्डमा चलिरहेको छ। यसले चाहिँ 1300 यो 10-15को लेभललाई चाहिँ सपोर्ट बनाएर यहीँबाट एउटा चाहिँ अपट्रेन्ड लिन खोजेको छ। अब लगभग यसको बटम एरिया यही होला जस्तो लाग्छ मलाई। यहाँनिर एउटा डब्लु प्याटर्न जस्तो बनाएको छ, यहीँबाट फर्किन खोजेको छ। यो चाहिँ अलिकति माथि जाने सम्भावना त देखिन्छ। हिजोको दिनमा एउटा डोजी क्यान्डल बनेको छ, भोल्युम चाहिँ ग्रिन क्यान्डल बन्दै गर्दा भोल्युम चाहिँ अलिकति बढेको छ, तर अब त्यति अझै पनि लगानीकर्ताहरू इन्डिसिजनै छन् भन्ने देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले हिस्टोग्रामहरू थोरै ग्रिन बनाउँदै गएको छ, बाई सिग्नल भ्यालिड गरेको छ, मुभिङ एभरेजको रेखा पनि बुलिस क्रसओभर गरेको छ, बाई सिग्नल दिएको छ एमएसिडीले। RSI 50मा छ, यो पनि अब स्ट्रङ बाई जोनमा प्रवेश गरिरहेको छ पोजिटिभ एरियातिर। यसको मुभ थोरै पोजिटिभ देखिन्छ। एडीबाट हेर्ने हो भने अब यसमा बिस्तारै अकुमुलेसन त भइसकेको छैन, तर यस्तो डिस्ट्रिब्युसन चाहिँ रोकिन्छ कि भन्ने चाहिँ देखिन्छ, अलिकति तेर्सो परेको छ, डिस्ट्रिब्युसनै छ छन त। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि थोरै नेगेटिभ एरियातिर फर्किएको छ। अलिकति बढ्न साथ फेरि यसमा पनि सेलिङ गर्ने लगानीकर्ताहरू त अब आइहाल्नुहुन्छ, किनभने हाई क्याप स्टक धेरैसँग हुन्छ यो किता चाहिँ। अब अलिकति बढ्ने बित्तिकै अथवा आफ्नो सावा आउने बित्तिकै चाहिँ यो हाई क्याप स्टकबाट धेरै लगानीकर्ताहरू अलिकति निस्किएको अथवा सर्ट लो क्याप स्टकतिर लागेको चाहिँ अलिकति मलाई त्यस्तो अनुभव हुन्छ अथवा मलाई त्यस्तो लाग्छ। र अहिले चाहिँ अब 3-4वटा क्यान्डल एकै ठाउँमा साइडवेज खेलिरहेका छन्। क्यान्डलले भने EMA 5 days र यो 20 डेजभन्दा थोरै माथि नै क्लोजिङ दिएको छ। क्यान्डल चाहिँ डोजी क्यान्डल हो, आफैमा इन्डिसिजन छ। 44,47,000 पब्लिक सेयरको हिस्सा हो। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार EPS 29को, DPS 50को छ, नेटवर्थ 252, NPL 4.91। अब सबै रिपोर्ट राम्रो छ, ग्रोथ रेट अलिकति घटेको छ। यसले पनि आर्थिक वर्ष 80-81को मुनाफाबाट 15% बोनस, लगभग 14% बोनस दिइसकेको छ। अब फन्डामेन्टली स्ट्रङ छ, अब EPS 29 29को छ। अब यो रेटमा चाहिँ यतिको फन्डामेन्टल स्ट्रङ भएको कम्पनी सस्तो नै हो भन्नुपर्छ। माइक्रो फाइनेन्सको अलिकति माइक्रो फाइनेन्समा क्याप लगाएको कारणले गर्दा यिनीहरूले बोनस दिन सक्ने क्षमता हुँदाहुँदै पनि दिन पाइरहेको छैनन्, जुन नियम अब सबैले मान्नुपर्ने हुन्छ। तर यो नियम सधैँ यथावत रहँदैन, कायम रहँदैन, कुनै न कुनै दिन यो नियम पनि बिस्तारै हट्दै जाला। त्यसपछि चाहिँ अब फन्डामेन्टल स्ट्रङ कम्पनीहरू नै चल्ने हुन्। यो मिड क्यापवाला हो, यसमा पनि मुभ आउन सक्छ। अहिले माइक्रो फाइनेन्समै मुभ आएको छैन, त्यहाँमाथि अब लो क्याप स्टकहरू अब खेलाडीले चलाइरहेको अवस्था छ। यसमा स्ट्रङ बाई जोन देखिन्छ, एउटा सपोर्टको लेभल यो 1300को नजिकमा तल आयो भने पनि यसमा लिन सकिन्छ, होइन भने यो ट्रेन्ड लाइन छ जुन 1392 लगभग अब 1400को एरियालाई अलिकति भोल्युमसहित बुलिस क्यान्डल बनाएर क्लोजिङ दियो भने फेरि हामी इन्ट्री गर्न पनि सकिन्छ। यो 1300को नजिकमा आयो भने त पहिला छ भने पनि एभरेजिङ गर्न मिल्ने एरिया यही हो, तर अलिकति पैसा चाहिँ होल्ड हुन सक्छ, केही समय लाग्न सक्छ यसमा चाहिँ मुभ आउनको लागि। मिड टर्म र लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट स्टक छ। 1700सम्मको त योभन्दा अगाडिकै नजिकै स्विङ छ, अब यो धेरै माथि पुगेको स्टक हो। यसमा चाहिँ लङ टर्मको लागि चाहिँ राम्रै मुनाफा कमाउन सकिन्छ। अहिले यो बेलामा चाहिँ किता एड गर्ने एरियामै देखिन्छ। यसको ब्रोकर होल्डिङ त पछिल्लो अलिकति यिनीमा कारोबारै भएको छैनन्, अब अलिकति लामो समयमा लङ टाइम फ्रेममा हेर्दा पनि हुन्छ। यसको 33को छ होल्डिङ, 77, 54, 42, 44को होल्डिङ छ। 60,000, 60,000, 24,000, 15,000, 8,000को दरले होल्डिङ छ भने बिक्री गर्नेमा 45, 38, 34, 6, 56, 94, 39 देखिन्छ। बिक्री गर्नेमा 13,000, 12,000, 12,000 छ भने होल्डिङ गर्नेमा 60,000, 24,000 होल्डिङ नै ज्यादा छ। यो बिचमा चाहिँ बिक्री गर्नेहरू अलिकति कमै छन् भन्ने देखिन्छ। 1559, 1631, 1507, लगभग 15 नै देखियो। 1500 भन्दा माथिको रेटमा चाहिँ यसको ब्रोकर होल्डिङ चाहिँ यति बेला 1356, यसै पनि अलिकति तल्लो मूल्यमा छ अहिले बजार मूल्य चाहिँ। अब यसमा राम्रो स्विङ चाहिँ आउन सक्छ, तर अलिकति मिड टर्म लङ टर्मको लागि नै यसमा चाहिँ सोचेर होल्ड गर्नुपर्ने चाहिँ देखिन्छ। स्टक चाहिँ एकदम फन्डामेन्टली स्ट्रङ छ, मलाई चाहिँ एकदमै राम्रो लाग्छ। हिमेश सरको प्रश्न छ, भिएलयुसिएलको हेरिदिनु न ल भन्नुभएको छ। भिएलयुसिएल पनि हेरिहालौँ। यो भिएलयुसिएल त अब अहिले यति बेला थोरै करेक्सन आएको छ, अलिकति यसले ब्रेकआउट दिएर रिटेस्टको लागि आएको हुनसक्छ। यो चाहिँ नजिकै सपोर्ट छ 722को लेभल। अब यो रिटेस्टको लागि आएको भने 722, अब योभन्दा माथि ट्रेन्ड लाइन छ 729। अब यो 720देखि 30को एरियामा रिटेस्ट गरेर माथि फर्किने सम्भावना चाहिँ यसमा बढी देखिन्छ, किनभने यो अपट्रेन्डमा चलिरहेको छ। यो बिन्दुलाई लो बनाएदेखि यहाँबाट अपट्रेन्ड लिन सुरु गरेको अहिलेसम्म यसले चाहिँ हायर हाई हायर लो बनाउँदै नै अब जान लागेको छ, एउटा अपट्रेन्ड देखिन्छ। अब भोल्युम हेर्ने हो भने हिजोको दिनमा चाहिँ अब यो करेक्सन पछि ग्रिन क्यान्डल बन्दै गर्दाखेरि लगानीकर्ता अलिकति इन्डिसिजन छन् भन्ने देखिन्छ। दुईवटा क्यान्डलमा चाहिँ यो बढ्दै गर्दाखेरि यहाँनिर भोल्युम राम्रो परेको थियो भने सेलिङ भोल्युम अलिकति कम छ, घटेको छ। यसको चाहिँ एमएसिडीबाट हेर्ने हो भने बाई सिग्नल भ्यालिड नै छ। अब अघिल्लो दिन हिस्टोग्राम मधुरो बनेको थियो भने हिजोको दिन चाहिँ ग्रिन बनेको छ। आरएसआई 67मा देखिन्छ र एडीबाट हेर्ने हो भने चाहिँ एडीमा पनि अब अलिकति डिस्ट्रिब्युसन चलेर थोरै माथि फर्किन लागेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ यो मनी फ्लो इन्डेक्स लगभग 86मा पुगेर करेक्सन आएको रहेछ। अब मैले भन्ने गरेको छु कि जब यो मनी फ्लो इन्डेक्स 80 भन्दा माथि लाग्छ जुन कुनै बेला पनि करेक्सन आउन सक्छ। यो पनि 86मा पुगेर करेक्सन आएको रहेछ, अहिले 77मा छ। अझ थोरै करेक्सन आउनुपर्छ यसमा चाहिँ, किनभने अब यहीँबाट माथि फर्कियो भने फेरि छिटै यसमा फेरि सेलिङ आउने सम्भावना हुन्छ। तर यहीँबाट माथितिर गयो भने 816 एउटा रेजिस्टेन्स छ, योभन्दा अगाडिको हाई, यो 816 अल टाइम हाई छ। अब यसलाई टच गरेर फेरि पनि अब एकचोटि चाहिँ करेक्सन आउने सम्भावना देख्छु मैले चाहिँ, किनभने अब यो मनी फ्लो इन्डेक्सहरू अनि आरएसआई पनि अलिकति ओभरबोर्ड जोनतिर, आरएसआई त स्ट्रङ बाई जोनमै छ 67मा, यो पनि अलिकति माथि पुगेर फर्किएको रहेछ, यो 72मा आएर फर्किएर माथितिर जान लागेको छ। थोरै पोजिटिभ सिनारियो त देखिन्छ, तर मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ यो लगभग अब अलिकति माथि पुगेर तलतिर झरेको छ। यहीँबाट फर्किने सम्भावना पनि रहन्छ। 24 लाख पब्लिक सेयरको हिस्सा हो। यसको प्रमोटर अनलक हुने डेट 2026 11/21मा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 2को, नेटवर्थ 135, पी रेसियो 320, अलिकति ओभर भ्यालुड त छ। रिटर्न अन इक्विटी 1को छ, रिटर्न अन एसेट्स 9को देखिन्छ। बोनस हिस्ट्री चाहिँ देखिँदैन। फन्डामेन्टली ठिकै छ। अब हाइड्रो पावरमा चाहिँ प्लसमा इपिएस छ, 135को नेटवर्थ, यो चाहिँ अब राम्रो मान्नुपर्छ। स्ट्रङ भन्दा पनि नर्मल कम्पनी हो।
लो क्याप छ, यसको प्रमोटर अनलक हुने डेट अलिकति पर छ, त्यो कारणले गर्दा यसको मूल्य पनि बढेको छ। अझै अलिकति मलाई भोलिको दिनमा चाहिँ अब अहिले त यसले ग्रिन क्यान्डल त बनाएको छ, तर तलमाथि स्याडो सहितको अलिकति माथि सेलिङ प्रेसर सहितको क्यान्डल बनाएको छ, सेलिङ ज्यादा छ भन्ने चाहिँ देखिन्छ। अब भोलिको दिनमा यहाँबाट फेरि अर्को रेड क्यान्डल बनेर थोरै तल रिटेस्टको लागि आइहाल्यो भने चाहिँ अब 720को नजिकमा रहेर यसलाई चाहिँ सपोर्टको लेभल छ, यहाँनिर किता एड गर्न सकिन्छ। 816 अल टाइम हाई यसको रेजिस्टेन्स छ, यसलाई पनि ब्रेकआउट दियो भने त त्योभन्दा माथि फेरि अर्को स्विङ आउने सम्भावना चाहिँ देखिन्छ। तर अलिकति यो चाहिँ अलि तल आएर अब यो रिटेस्ट गरेर यो सपोर्टको नजिकमा आएर फर्कियो भने चाहिँ यसमा राम्रो स्विङ आउन सक्छ। अब यहीँबाट माथि जाने सम्भावना पनि हुन्छ। यहीँबाट सिधै माथि गयो भने चाहिँ यो 816मा एकचोटि सप्लाई आउन सक्छ। यदि यहीँबाट करेक्सन आएर अनि अलिकति भोल्युमसहित कारोबार भयो भने यसलाई ब्रेकआउट दिने सम्भावना रहन्छ। यसको पनि मैले ब्रोकर होल्डिङ हेरिहाल्छु। भिएलयुसिएल 1 विकै हेर्दाखेरि पनि यसमा राम्रै हुने देखिन्छ। पछिल्लो समय मुभ आइरहेको छ। पछिल्लो 1 विकको डाटा हेर्दाखेरि 75, 63, 57, 6, 56, 67 यिनीहरूको होल्डिङ छ। 9000, 7000, 7000, 6000को दरले होल्डिङ छ भने बिक्री गर्नेमा 77 छ, 43, 96, 26, 60 यिनीहरूको चाहिँ सेलिङ छ 17,000, 12,000, 9,000, 7,000को दरले सेलिङ छ भने होल्डिङमा 9,000, 7,000, 7,000 छ। यसमा चाहिँ सेलिङ नै ज्यादा छ भन्ने देखिन्छ है। क्वान्टिटीको हिसाबले पछिल्लो एक हप्तामा चाहिँ यसमा सेलिङ आइरहेछ भन्ने देखिन्छ। 77 छ सबैभन्दा बढी सेलिङ गर्नेमा, होल्डिङ गर्नेमा 75 छ। एभरेज प्राइस छ 768, 700, 752, 755, अब लगभग 750 भन्दा माथिको रेटमा चाहिँ यसको ब्रोकर होल्डिङ देखियो। यति बेला 756 यही रेन्जमा छ। अब यो अलिकति तल आयो भने 720को नजिकमा आयो भने पनि किता थप गर्न सकिन्छ। होइन यहीँबाट माथि जान लाग्यो भने एकचोटि 820तिर गएर यहाँ रेजिस्टेन्स छ, यहाँबाट अलिकति सप्लाई आउन सक्छ। अब इन्ट्री गर्नको लागि यहीँबाट माथि गयो भने चाहिँ एउटा करेक्सन कुरो, अब होइन भने चाहिँ अलिकति तल आयो भने चाहिँ यही एरियामा इन्ट्री गर्न मिल्छ 700को नजिकमा रहेर। कुरियन अफिसरको प्रश्न छ, बिएफसीको भनिदिनु न सिस्टर भन्नुभएको छ। अब फाइनेन्सका त सबै के अरे कम्पनीहरू सबै स्टकहरूको मूल्य बढ्दो क्रममा छ। अब अहिले बिएफसी पनि एउटा सपोर्ट बनाएर दुई दिनदेखि चाहिँ यसले ग्रिन क्यान्डल बनाएको छ। भोल्युम पनि अब बिस्तारै बढ्ने क्रममा छ। थोरै स्याडोसहितको क्यान्डल बनेको छ, जे होस् पोजिटिभ नै देख्छु मैले यसमा चाहिँ बिएफसी माथि नै जाने देखिन्छ। अब एमएसिडीबाट हेर्दाखेरि हिस्टोग्राम मधुरो बन्दै छोटिँदै गएको छ। जे होस् यो मुभिङ एभरेजको रेखा पनि माथि फर्किँदैछ। सेलिङतिरको मोमेन्टम थोरै कमजोर भइरहेको छ। आरएसआई हेऱ्यो भने 43मा यो चाहिँ ओभरसोल्ड जोनबाट माथितिर फर्किँदैछ, पोजिटिभ एरियातिर लागिरहेछ। एडीबाट हेर्ने हो भने चाहिँ अहिलेसम्म डिस्ट्रिब्युसनै छ भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो 37मा छ। अब बिस्तारै माथि फर्केला। अब अलिकति माथि स्याडो सहितको क्यान्डल भन्दा यहाँ तल फर्किएको छ, थोरै सेलिङ पनि आएको छ, तर चाहिँ अब यो स्टकमा बिस्तारै पोजिटिभ मुभ आउँछ जस्तो चाहिँ मलाई लाग्छ। 35,62,000 पब्लिक सेयरको हिस्सा हो, यो पनि लो क्याप मध्येकै पर्छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -3को, डिपिएस पनि माइनसमै छ। नेटवर्थ 131 छ, एनपिएल 3.8 छ। यसको पनि अब रिपोर्ट ग्रोथ रेट घटेको छ, 67 68 भन्दा पछाडि चाहिँ यसले बोनस दिएको छैन, तर चाहिँ एनपिएल म्यानेज गरेको छ। नेटवर्थ 131को छ। अब अन्य इपिएसहरू माइनसमा अहिले भयो भने फेरि आउने क्वार्टरहरूमा यसको रिपोर्ट राम्रो भएर पनि आउन सक्छ। नेटवर्थ 100 प्लसको एनपिएल म्यानेज गरेको कम्पनी अब यतिको यो चाहिँ मलाई राम्रै लाग्छ, यसले चाहिँ राम्रै मुभ लिन्छ जस्तो लागिरहेछ। होल्ड गर्नुभयो हुन्छ। अब किता थप गर्ने हो भने यही 570को नजिकमा रहेर यस सपोर्टमा अलिकति तल आइहाल्यो भने एड गर्न सकिन्छ। माथि नै फस्नु भएको छ भने यो एरियामा एभरेजिङ गर्ने एरिया पनि यही हो। 750 अनि 830तिरको रेजिस्टेन्स छ, त्योभन्दा पनि माथि गयो भने 950तिर टच गर्ने सम्भावना चाहिँ रहन्छ। अब अहिले फर्स्ट रेजिस्टेन्सहरू कसरी पार गर्छ, मुभमेन्ट कस्तो आउँछ, त्यो हेरेर चाहिँ हामीले आफ्नो टार्गेट सेट गर्नुपर्ने हुन्छ है। यसमा पनि पछिल्लो 1 विकको डाटा हेर्ने हो भने चाहिँ 53, 65, 42, 52, 38को होल्डिङ चाहिँ 27,000, 13,000, 12,000, 5,000 किता भने बिक्री गर्नेमा 88, 39, 55, 29, 57 छ। अब यिनीहरूको त अहिले पछिल्लो 1 विकको डाटा हेर्दाखेरि सबैको सेलिङ ज्यादा देखिन्छ। यो फाइनेन्समा बिचमा सेलिङ आयो, यो ब्रोकर होल्डिङ हेरेर केही फाइदा चाहिँ छैन, किनभने सबै स्टकहरूमा चाहिँ सेलिङ आइरहेको थियो। अहिले पछिल्लो एक हप्ताको बिचमा हेर्ने हो भने सबैको सेलिङ ज्यादा देखिन्छ। त्यो कारणले गर्दाखेरि अब ब्रोकर होल्डिङ भन्दा पनि हेरिहालौँ अब कुन मूल्यमा छ। अब ब्रोकर होल्डिङ चाहिँ 597, 578, 587, 583, 590, 580 580 भन्दा माथिको रेटमा चाहिँ रहेछ। अहिले यति बेला अब 614मा छ। अब अलिकति तल्लो रेटमै यो तल आउँदै गर्दा ब्रोकरहरूले चाहिँ किनिरहेका छन् भनेपछि माथिको रेटमा ब्रोकरहरूले बेचेर अब तल्लो रेटमा उठाइरहेका छन्। यो 750तिर अब एउटा प्रोफिट बुकिङ पनि हुनसक्छ। 750 830 रेजिस्टेन्सका एरिया यो हेर्न सक्छौँ हामीले। माथि जाँदा बिक्री गरेर घटिहाल्यो भने किन्न पनि सकिन्छ, त्यो तरिकाले पनि गर्न सकिन्छ। होइन भने एभरेजिङ गर्ने एरिया चाहिँ यिनै हुन् जस्तो चाहिँ मलाई लाग्छ है। पिएफसी राम्रै हुन्छ, अलिकति टाइम होल्ड गर्नुभए पनि हुन्छ। विकास सरको प्रश्न छ, जेएफएलको एनालाइसिस गरिदिनु न मिस भन्नुभएको छ। जेएफएल पनि हेरिहालौँ। यसको पनि त्यही हो सिनारियो त, यो त सिधै झरेको थियो, ठाडो तरिकाले झरेको थियो। अब यसले पनि लगभग यो 400को नजिकमा आएर अब 400लाई नै यसले सपोर्ट बनाएर माथितिर लागेको छ। अलिकति ग्याप अप ओपन भएको छ क्यान्डल चाहिँ, फेरि रेजिस्टेन्स ब्रेकआउट पनि दिएको छ। पोजिटिभ सिनारियो देखिन्छ यसको पनि। अब भोल्युम अलिकति पहिलो दिन त बढेर आयो, दोस्रो दिन सबै स्टकहरूमा यस्तै छ, अलिकति लगानीकर्ता इन्डिसिजन जस्तो देखिन्छ, धेरै भोल्युममा कारोबार भएको छैन। एमएसिडीबाट हेर्ने हो भने मुभिङ एभरेजको रेखा माथि फर्किँदैछ, हिस्टोग्राम मधुरो भएर छुटिँदैछ, सेलिङतिरको मोमेन्टम कमजोर देखिन्छ। आरएसआई हेऱ्यो भने ओभरसोल्ड जोनबाट माथि फर्किँदैछ, 36 अब नन ट्रेडिङ जोन हो, तर चाहिँ पोजिटिभ एरियातिर फर्किएको छ। अब बिस्तारै यसमा पनि मुभ आउन सक्छ। एडीबाट हेर्ने हो भने चाहिँ लगातार डिस्ट्रिब्युसन चलेको थियो, अब फेरि माथि फर्किएको छ, तर यहाँदेखि अकुमुलेसन भएको स्टक चाहिँ सबै डिस्ट्रिब्युसन भएको छैन भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि यो ओभरसोल्ड जोनबाट माथितिर फर्किएको छ, डबल बटम लगाएर 23को लेभलमा छ अहिले यति बेला चाहिँ। अब बिस्तारै माथि फर्किने सम्भावना चाहिँ देखिन्छ। अब फाइनेन्सको सबै स्टकमा चाहिँ यस्तै मुभ देखिएको छ। 33,83,000 पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार अब सबैभन्दा खराब रिपोर्ट चाहिँ यसकै होला। इपिएस -71को छ, नेटवर्थ जम्मा 21 रुपियाँको छ। अब एनपिएल 40.88 छ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार पनि, 77-78 भन्दा पछाडि दिएको छैन। ग्रोथ रेट धेरै नै माइनसमा छ, 12,599 भनेपछि अब यो चाहिँ एकदम ओभर रिस्की स्टक हो। अब यसमा इन्ट्री गर्नको लागि त एकदम रिस्क नै छ भन्छु मैले। अब सर्ट टाइममा 2-4 दिनको लागि स्विङ खेल्नुहुन्छ भने लिने एरिया चाहिँ यिनै हुन्। यो 500को नजिकमा रहेर 500, योभन्दा पनि तल आयो भने, यो करेक्सन आयो भने चाहिँ अलि तल यो 460सम्मको एरियामा यदि यहाँबाट तल झऱ्यो भने आउन सक्छ, किनभने यहाँनिर ग्याप अप ओपन भएको छ, यहाँ करेक्सन आइहाल्यो भने पनि यो एरियामा आउन सक्छ। होइन भने रेजिस्टेन्स ब्रेकआउट दिएको छ, यहीँबाट रिटेस्ट गरेर यो 400 500को नजिकबाट फर्किन लाग्यो भने चाहिँ अब 700 775सम्मको स्विङ चाहिँ आउन सक्छ। जुन रिस्की स्टक छ त्यही स्टकको मूल्य बढ्ने गर्छ। अब ओभर रिस्क एकदम म रिस्क नै लिन चाहन्छु भन्नुहुन्छ भने चाहिँ इन्ट्री गर्ने एरिया यिनै हुन् यसको पनि है। यसको पनि पछिल्लो वान विकको डाटा हेर्ने हो भने 17 58 21 56 34को होल्डिङ छ, 15,000 10,000 9,000 8,000 गित्ता भने 38 36 45 44 4को सेलिङ छ, 31,000 10,000 7,000 7,000 गित्ता सेलिङ नै ज्यादा देखिन्छ। 468 458 461 452 जे होस् 450 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। अब अलि तल्लो मूल्यमा ब्रोकर होल्डिङ छ, 500 512 पुगिसकेको छ। अब यो चाहिँ लगभग अब 600को एरियातिर पनि अलिकति सप्लाई आउन सक्ने सम्भावना देखिन्छ। 600 680 700को एरियामा चाहिँ यसमा एकचोटि सप्लाई आउन सक्ने देखिन्छ। अब मुभमेन्ट हेरेर यसमा पनि ट्रेड गर्न सक्नुहुन्छ, तर एकदम सर्ट टर्मको लागि चाहिँ गर्नुभयो भने हुन्छ। एकदम टाइटली स्टप लस राखेर कारोबार गर्नुपर्ने हुन्छ यस्तो रिस्की स्टकमा चाहिँ। अब हेरेर आफ्नो डिसिजन गर्न सक्नुहुन्छ है। सुशान्त सरको प्रश्न छ, शिवम HIDCL P AKGCL KBL analysis ma'am भन्नुभएको छ। मैले शिवम र केबिएल चाहिँ हिजोको भिडियोमा एनालाइसिस गरेको छु, त्यसपछि कारोबार भएको छैन। HIDCL P र AKGCL चाहिँ हेरौँ है। HIDCL P पनि अब साइडवेज खेलेर एउटा अपट्रेन्ड लिन खोजेको थियो, फेरि यसले रेजिस्टेन्स टच गरेर फेस गरेर तलतिर आएको छ। एउटा रेजिस्टेन्स फेरि ब्रेकआउट दिएको छ, बाई सिग्नल भ्यालिड नै छ, भोल्युम अलिकति बढेर आएको छ, यसमा पोजिटिभ मुभमेन्ट चाहिँ सुरु भएको हो कि जस्तो चाहिँ देखिन्छ। एमएसिडीले बुलिस हिस्टोग्राम बनाएको छ अथवा ग्रिन हिस्टोग्राम बनाएको छ, यो मुभिङ एभरेजको रेखा पनि बाई सिग्नल भ्यालिड नै छ। आरएसआई हेऱ्यो भने 55 यो स्ट्रङ बाई जोनमा देखिन्छ, माथितिर फर्किँदैछ। एडीबाट हेऱ्यो भने पनि अब यो स्टकमा बिस्तारै अब डिस्ट्रिब्युसन सकियो कि भन्ने चाहिँ देखिन्छ, यस्तो साइडवेज टाइपको देखिन्छ, थोरै तल फर्किएको थियो तर माथि फर्किँदैछ।
अनि गएर मनी फ्लो इन्डेक्सबाट हेऱ्यो भने 59, यो पनि माथि फर्किँदैछ, स्ट्रङ बाई जोनमा प्रवेश गर्दैछ। इन्डिकेटर वाइज पनि अब एकदमै यसको पोजिटिभ सिनारियो चाहिँ देखिन्छ। अब यो 100% नै प्रमोटर सेयर हो, अन्य रिपोर्टहरू यसको चाहिँ यहाँ अपडेट छैन। टेक्निकल्ली मात्रै हेर्नुपर्ने भयो। अब टेक्निकल्ली हेर्दाखेरि साइडवेज ट्रेन्डलाई अलिकति ब्रेकआउट दिन खोजिरहेको छ, रेजिस्टेन्स नजिक नजिक छ, फेस गरिरहेको छ अहिले 170। अब यही नजिकै रेजिस्टेन्सलाई ब्रेकआउट दिएर क्यान्डल क्लोजिङ भएको छ, तर क्यान्डल चाहिँ आफैमा एउटा डोजी क्यान्डल बनेको छ, इन्डिसिजन चाहिँ हो, लगानीकर्ता अलिकति इन्डिसिजन चाहिँ छन् भन्ने देखिन्छ। अब भोलिको दिनमा यो क्यान्डल आजको क्लोजिङभन्दा माथि नै क्लोजिङ दियो भने अब भोल्युमसहित कारोबार भयो भने चाहिँ यसमा पोजिटिभ सिनारियो चाहिँ म देख्छु। 180लाई ब्रेकआउट दियो भने अब यसको चाहिँ लगभग 200, 210 सम्मको चाहिँ स्विङ अब यसपालि आउन सक्छ। त्योभन्दा पनि अब माथि त्यसलाई ब्रेकआउट दिने सिनारियो भयो भने त फेरि अब अर्को मुभ लिन सक्छ। यसले अल टाइम हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। यसमा पनि पहिला राम्रो मुभ आएको, सस्तो स्टक छ। यदि तल करेक्सन आयो भने त यो 160तिर यसको सपोर्टको लेभल छ, धेरै टाढा छैन, नजिकै छ। यसमा चाहिँ अब घट्दाखेरि पनि 2-4 रुपियाँ घट्छ, बढ्दाखेरि पनि थोरै अङ्कको वृद्धि हुन्छ। यसले चाहिँ मेन स्विङको लागि चाहिँ 180लाई ब्रेकआउट दिनु पर्यो, तर चाहिँ लिन मिल्ने जोनमै छ है यो चाहिँ। एकेजेसिएल यो पनि सपोर्टमै छ, अब साइडवेज खेलिरहेको छ। भोल्युम चाहिँ अब हिजो ग्रिन क्यान्डल बन्दै गर्दा भोल्युम एभरेज भोल्युम पनि खासै आएको छैन। अब एउटा इन्डिसिजनै क्यान्डल बनेको छ तलमाथि स्याडो सहितको, सपोर्टकै लेभलमा छ। इन्ट्री गर्ने हो भने एरिया यही हो, 207 रेजिस्टेन्सको लेभल छ, 230 यसका रेजिस्टेन्सका लेभलहरू देखिन्छन्। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीले बाई सिग्नल भ्यालिड गरेको छ, ग्रिन हिस्टोग्राम बनाएको छ, तर स्ट्रङ देखिँदैन, यो बराबर लेभलमा चलिरहेको छ। कुनै दिन हिस्टोग्राम मधुरो बनेको छ, कुनै दिन ग्रिन बनेको छ, तर यस्तो तरिकाले मुभमेन्ट चलेको छैन। यसमा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ लगभग न्युट्रलै टाइपको छ भन्ने देखिन्छ। आरएसआई हेऱ्यो भने 46, अब यो नन ट्रेडिङ जोनमा बिस्तारै माथि फर्किँदैछ। एडीबाट हेऱ्यो भने चाहिँ अहिलेसम्म पनि यो स्टकमा डिस्ट्रिब्युसनै देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि नेगेटिभ एरियातिर झरिरहेको छ, अहिले यति बेला 31मा देख्न सकिन्छ। यसको मुभमेन्ट चाहिँ एमएसिडीले बाई सिग्नल दिए पनि अलिकति साइडवेज टाइपको चाहिँ देखिन्छ। यसको 1 करोड 82 लाख पब्लिक सेयरको हिस्सा हो, अलिकति हाई क्याप मध्येको हो। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ एकको, नेटवर्थ 86 रुपियाँ, यो 100भन्दा तलको छ। रिटर्न अन इक्विटी 2को, रिटर्न अन एसेट्स छ 1को, ग्रोथ रेट घटेको छ, माइनसमा छ। यसको बोनस हिस्ट्री छैन, त्यति धेरै स्ट्रङ त भन्न मिलेन। अब नेटवर्थ जम्मा 86 रुपियाँको छ, ठिकै कम्पनी मान्नुपर्छ। अब हाई क्याप हो, अलिकति सस्तोमा छ 197मा। अब सस्तो कम्पनी भोलि पर्सि अब अलिकति हाई क्याप चल्दाखेरि यिनको पनि राम्रै मुभ त आउँछ। किता एड गर्ने एरिया यिनै हुन्, सपोर्टको नियरमा छ, 207 रेजिस्टेन्स, 230 रेजिस्टेन्स छ। त्योभन्दा पनि माथि गयो भने त अब 270तिरको मुभ चाहिँ आउन सक्छ, तर यसको लागि चाहिँ टाइम लाग्छ। मिड टर्म लङ टर्मको लागि चाहिँ यो ठिकै छ, अहिले तत्कालै चाहिँ यसमा मुभ आउने सम्भावना अलिकति कमै देखिन्छ। इन्द्र सरको प्रश्न छ इएचपिएल भन्नुभएको छ, इएचपिएल पनि हेरिहालौँ। यो चाहिँ अहिले अप ट्रेन्ड लिइरहेको छ है, यसले चाहिँ अब यो हायर हाई हायर लो, अब हायर हाई बनाउने कोसिस गर्दैछ। यहाँबाट यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै माथितिर गइरहेको छ। यो एमएसिडी सरी मुभिङ एभरेजको रेखाहरूले पनि बाई सिग्नल भ्यालिड गरेकै छन्। अहिले चाहिँ रेजिस्टेन्स फेस गरेको छ, एउटा अप ट्रेन्डमा green candle sorry red candle बनायो, एउटा चाहिँ ह्याङ्गिङ म्यान टाइपको अलिकति अथवा स्पिनिङ टप टाइपको क्यान्डल बनायो। भोल्युम खासै आएको छैन र अर्को दिन फेरि ग्रिन क्यान्डल बनायो, तर सेलिङ प्रेसर आएको छ, रेजिस्टेन्स फेस गरिरहेको छ। एमएसिडीले चाहिँ बाई सिग्नल भ्यालिड गरेकै छ 3 दिनदेखि, तर यसको स्ट्रङ बाई चाहिँ भइरहेको छैन। यो हिस्टोग्रामहरू चाहिँ लगभग बराबर एरियामा ग्रिन बनिरहेका छन्। यो मुभिङ एभरेजको रेखा पनि एउटा प्यारलल च्यानलमा चाहिँ हिँडिरहेको देखिन्छ, खासै स्ट्रङ मुभमेन्ट चाहिँ चलेको देखिँदैन। अनि गएर आरएसआई हेऱ्यो भने 63 एकदम स्ट्रङ बाई जोनमा देखिन्छ, यो चाहिँ बुलिस जोनमा छ। एडीबाट हेऱ्यो भने यो स्टकमा अकुमुलेसन नै छ लामो समयदेखि, अहिले साइडवेज चलिरहेको छ भन्ने चाहिँ देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेऱ्यो भने पनि 69, यो चाहिँ स्ट्रङ बाई जोनमै हो, बुलिस जोनमै हो। अब थोरै सप्लाई आउँदा तल फर्किएको छ, माथि अलि सिधै जान सकिरहेको छैन। यहाँनिर चाहिँ लगानीकर्ता अलिकति इन्डिसिजन छन् भन्ने चाहिँ देखिन्छ, साइडवेज टाइपको देखिन्छ मनी फ्लो इन्डेक्स पनि। यो लो क्याप मध्येको स्टक हो, जसमा 6,57,000 पब्लिक सेयरको हिस्सा छ। यसको 2025 10 महिना 3 गते यसको प्रमोटर अनलक हुँदैछ, अझै 9 महिना बाँकी छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 2को, अनि डिपिएस 10को, नेटवर्थ 74 अलि तलै छ। अब यसको चाहिँ return on equity 14, return on assets छ 77को, बोनस हिस्ट्री छैन, ग्रोथ रेट प्लसमा छ।
त्यति धेरै राम्रो पनि भन्न मिलेन। अब नेटवर्थ 74 रुपियाँको छ, तर चाहिँ अब अन्य रिपोर्टहरू इपिएसहरू प्लसमा छ। अब ठिकै भन्नुपर्छ यतिको कम्पनी। अब लो क्याप मध्येको हो, जम्मा 6,57,000 किता छ। अलिकति मूल्य पनि त्यही अनुसार हाई पनि पुगेको छ। योभन्दा अगाडि चाहिँ माथि यसले हजारमा टप बनाएर तलतिर करेक्सन आएको छ। अब यसले चाहिँ 800 यो 30-32को लेभल चाहिँ एउटा रेजिस्टेन्स फेस गरिरहेको छ। यसलाई ब्रेकआउट दियो भने 900 अनि 1000सम्मको स्विङ चाहिँ आउन सक्छ। यसलाई इन्ट्री गर्नको लागि चाहिँ अब रिस्क नै लिने हो भने चाहिँ भोलि अब योभन्दा माथि लगभग 840भन्दा माथि क्लोजिङ दियो भने चाहिँ इन्ट्री गर्न सकिन्छ। अब होइन भने चाहिँ म करेक्सन कुर्छु भन्नुहुन्छ भने लगभग 790 को एरिया चाहिँ हामी कुर्न सक्छौँ। यो एरियातिर आयो भने चाहिँ 790, 750को एरियातिर आयो भने चाहिँ फेरि इन्ट्री गर्न चाहिँ मिल्छ। रिस्क लिनेहरूको लागि चाहिँ अब 840को ब्रेकआउट पछि पनि हामी इन्ट्री गर्न सक्छौँ। लो क्याप हो, मुभ आउन सक्छ यसमा पनि। भिडियो लामो हुने भयो, आजको भिडियोमा पनि यति गरौँ। अब बाँकी रहेका कमेन्टहरूको रिप्लाई चाहिँ म भोलिको भिडियोमा दिनेछु। मेरो आफ्नो अध्ययन प्लस नेप्से अल्फा र चुकुल.कमको विभिन्न टुल्सहरू, इन्डिकेटरहरू प्रयोग गरेर चाहिँ मैले स्टकहरूको एनालाइसिस गरेको छु। यो भिडियो चाहिँ हजुरहरूको सेयर किनबेचको लागि सिफारिस भने होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन अनुसन्धान गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।